यो चाहिँ ल खानु त। नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ। सन्चै राम्रै हुनुहुन्छ? म पनि सन्चै राम्रै नै छु। त्यही नै हो, आज चाहिँ हामी टक्क माछा खान हिँडेको छौँ। पोखराको लोकल लोकल माछा। ठ्याक्क म नयाँ बजार आइसकेको छु। भिगी भिगी मिठी मिठी बातुमै भन्ने गीत सुन्नुभयो होला कि अहिलेको भाइरल गीत मकै बारी गरम गरम भन्ने। हामी चाहिँ यताको सर्टकटभित्र बस पार्कको बाटो जानेछौँ, त्यहाँबाट हामीलाई नजिक हुनेछ। गाडीहरूको राजा। हेलमेटले दुखायो कि यिनीहरूले त पुरा कोर्के आँखाले हेर्छ त, किन हैछ। हामी यो बाटो चाहिँ एकदम छिटो निक्लिन्छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अनि मन परेन भने त्यही नै हो, कमेन्ट गरेर सुधार्न भन्नु होला। त्यही भन्न चाहन्छु अहिलेलाई। आमा बाटो त बनाउनु लागेको रहेछ, यताको बाटो त झन् धुलो धुलो रहेछ कि क्या हो। म धेरै पछि हिँड्ने रहेछु क्या यो बाटो यार। पुरै पिच त पिच थियो, तर त्यो नराम्रो पिच थियो, त पुरै भत्काइरहेको रहेछ कि। यहीँसम्म रहेछ, यहाँबाट उता त भत्काएको नरहेछ। ठिक छ, आजको मौसम चाहिँ बबाल छ, चिसो छ, सर हानिरहेको छ। एकछिनपछि सायद पानी पर्न होला, घाम पनि लागिरहेको छ। त्यही नै हो। तर यता पनि घुम्ने ठाउँ त दामी छ, सक्नुहुन्छ। दामी छ कि सरर हावा हानिरहेको छ केटाहरू। त्यही नै हो। यतानिर चाहिँ अर्को कुरा चाहिँ यो बन्जी जम्प पनि छ। पोखरामा दुईवटा छ बन्जी जम्प, एउटा चाहिँ हाम्जाको, एउटा चाहिँ यो हो। बन्जी जम्प हान्न लगाएको रहेछ, बन्जी जम्प हान्न लगाएको रहेछ, दामी नै छ। तपाईँहरू बन्जी जम्प हान्न चाहनुहुन्छ भने हाम्जाभन्दा यहाँ नजिक पर्नेछ, आउनु होला। त्यही नै हो। पुरा बाइक त यार कहाँ जाने रहेछ, हजार भएर रहेछ क्या भाइलाई। देखाउँछु अनि बल्ल हामी तलनिर हो माछा खाने ठाउँ चाहिँ। यो चाहिँ दामी भ्यू छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। जाम हेर्न दामी छ होला। यहाँबाट नि बवाल देख्छ पोखराको दामी। ए कस्तो छोडिदिनु भएको बच्चाहरू फेरि यता खतरा छोडिदिनु रहेछ। यही अवस्थामा यहाँ बच्चा निक्लिन पनि दामी हेर्नुमा। यो चाहिँ बवाल खालको भ्यू छ यहाँ पनि। ल तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अहिले त के रहेछ यहाँ, आमा होटल खोले रहेछ कि। यो चाहिँ घुम्ने ठाउँ, पहिला यो चाहिँ यो थिएन, अहिले चाहिँ यो रहेछ घुम्ने ठाउँ, क्रिस्टल पार्क दामी छ। ए बवाल देख्छ यहाँबाट भ्यू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु है दामी छ ल।
ठाउँ चाहिँ बवाल दामी छ। हामी चाहिँ त्यहाँ धेरै भुलेन, त्यो चाहिँ के नयाँ खोलेर हामी चाहिँ निक्लिसक्यौँ। हामी तल टक्क माछा खान गइन्छ, त्यही नै हो। यहाँबाट तल जानुपर्ने छ। बाटो चाहिँ पुरा खतरा छ कि यो बाटो फेरि डेन्जर छ, ओह्रालो छ अनि पुरा यस्तो घ्याक्रा घ्याक्रा टाइपको छ। यो चाहिँ पुरा फिस्टुल पार्क जाने बाटो भइसक्यो। बच्चा बच्ची खेलाउन मन छ भने सिधै आएर खेलाउन चाहिँ यहाँ सक्नुहुनेछ। चेकिङ रहेछ, मामा चेकिङ पुरै बेलुका रहेछ। हामी खाना
मापसे
मापसे
भन न मैले
पुग्न मिल्दैन, कसरी पुग्दैन?
जसरी मिल्छ त्यसरी।
ल जाने। ल यहाँ चाहिँ फ्री मापसे चेकिङ रहेछ, मामाले गर्नुभएको त्यही नै हो। शनिबार चाहिँ मापसे चेकिङ हुने रहेछ, नआउनु होला शनिबार, त्यही भन्न चाहन्छु। आमा यस्तो बाटो हाल्दैछ यार, उताको त्यस्तो बाटो छोडेर यस्तो बाटो हालिदिन्छ, के भन्ने यार केटाहरूमा यार।
ए माछा खाने ठाउँ कता हो? माछा
कहाँ राम्रो पाउँछ,
कता राम्रो हुन्छ? यता ठिक छ कि यता?
त्यही नै हो। हामी साथीभाइले गर्दाखेरि उता जान पर्ने भयो। हेलो, ठाउँ नरहेछ के ठाउँै रहन्छ यही नै हो। जानु त सोधेर आउनु छ कि छैन माछा पहिला, उता जानु न काउन्टरमा। हेलो, ल हामी चाहिँ अहिले चाहिँ यहीँभित्र बसिन्छ। दामी छ ठाउँ,
कसरी?
जे खाए नि भयो।
त्यसो गर्नु न होइन, दुइटा चिसो
दियो दिनु न,
त्यो ल्याउन अनि ठक्कमा हाल्नु।
बस्ने यहाँ रहन्छ कि बाहिर भित्रै रहेछ। स्प्राइट भयो भने हुन्छ। आउनु यहाँ बसौँ बाहिरै।
कहाँ बस्नु? यहीँ बाहिर बस्नु।
यहाँको दामी माछा हामी चाहिँ अब टेस्ट गर्न लागिसक्यौँ। बवाल छ सर, ल खानु त कस्तो भयो? अघि चाहिँ हामीले फ्राई खाइसक्यौँ, अब सुपवाला चाहिँ खाँदैछौँ। ल खानु त कस्तो लाग्यो? दामी छ यहाँको माछा, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँको माछा लोकलै हो, यहीँ खोलाको माछा हो। सरले खाइसक्नु भएको छ, मिठो छ अरे। दामी थियो माछा खायो। अब चाहिँ निक्लिन लाग्यो, त्यही नै हो। तपाईँलाई खान मन छ भने डाइरेक्ट आउनु होला। तपाईँ चाहिँ योमा आउन सक्नुहुन्छ टी भ्याली रेस्टुरेन्टमा। यसलाई यति नै, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला। बाई बाई।